विगतको ट्रेन्ड जुन थियो त्यसैको गुनासोहरू धेरै आएको थियो। आज लगभग लगभग 10वटा मन्त्रालय हामीले फिजिकली गएर निरीक्षण गऱ्यौँ। कर्मचारीहरूको अलिकति अफिसमा भए पनि साइन नगरेको अथवा घर गएको बेलामा बिदा स्वीकृत नगराएको त्यस्तो कम्प्लेनहरू भेटियो। आज टिपोट लिएर आएको छौँ। सम्पूर्ण मन्त्रालयहरूलाई हामीले आज पत्राचार गर्छौँ र निकट भविष्यमा यस्तो पाइयो भने कडाभन्दा कडा नेपाल सरकारको नर्म्स अनुसार हुने कारवाही चाहिँ हुन्छ।
अधिकांश मन्त्रालयमा चाहिँ ठुला तहका सचिव स्तरका कर्मचारी र अधिकृत स्तरका कर्मचारीहरूको गैल देखियो, उपस्थित नभएको देखियो। यसलाई सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब चाहिँ हामी मेकानिजम बनाउँदैछौँ अनि त्यो मेकानिजम अनुसार सचिवजीहरूलाई बिदा जानु पर्यो भने के कारणको लागि बिदा जानुपर्नेछ भने पहिले पूर्व स्वीकृति लगाएर यो ट्रेन्ड जुन विगतमा चाहिँ महिना दिनमा चाहिँ 10 दिन 20 दिन चाहिँ प्रत्येक महिना गएर बस्ने त्यो चाहिँ ट्रेन्डलाई तोड्नुपर्छ, निरुत्साहित गर्नुपर्छ र उहाँको जेन्युन काम जेन्युन गोष्ठी छ भने त्यो जानै पर्यो, होइन भने आफ्नो मन्त्रालयको मातहतमा बसेर काम गर्नु पर्यो र जनतालाई दिनुपर्ने सेवालाई चुस्त रूपमा दिलाउनु पर्यो। टाइमभन्दा अगाडि नसोध्नु भन्नुहोस्। अहिले जनगुनासो एकदम आइरहेछ, खालि कोही बस्दैन, सबै निस्किहाल्छ, यता छोडेर उता छोडेर भइहाल्छ, त्यही भएर त्यति मात्रै। हुन्छ। जखनी मन हेतै तखनी टिओ अपने से स्वीकृत कर लेते चलि जेतै।
त्यो धेरै
नहीं ठीक छै, तऽ हिनकर
हुनकर त्यो तऽ बढ़िआँ से स्वीकृत भेल मुख्यमन्त्री।
अहाँके प्रशासन के देखै छी, कसले हेर्नुहुन्छ प्रशासन? कहाँ छै रजिस्टर देखाबू? ठिक छ। पुरा मिटिङ एउटै कोठामा चलिरहेको हुन्छ। अफिस आफ्नो चेयरमा बसेर काम गर्नु, काम छैन भने त्यो अफिसको हाजिर भइसकेको छ, पुनः अफिस अब नसकिकन जानु भएन। त्यति इमर्जेन्सी जानु पऱ्यो भने तपाईँले जानकारी दिनु पऱ्यो, त्यो जानकारी गराएर मात्रै जानु, या मौखिकै शर्तमा जा रहल छै त्यो मौखिक रूपमा जानकारी पऱ्यो। या त ट्रेन की भए गेलै हन, एकदम बिचमे गुनासो किया भए छै, एकटा कासा मात्रै अफिसमे, ओहोमे कुर्सी पर बैठल रहै छै, टेबुल पर पैर राख्ने रहै छै, आ ओ दिन अथी रहै छै, कोनो शाखामे कोइ नहि भेटै छै। ई लगभग लगभग अखनी अधिकांश सब मन्त्रालयके उएह आबि रहल छै, ताहि दुआरे आइ हम एलियै हँ। ई चीजके जे छै से आइ कनि फर्स्ट टाइम रहै, ताहि दुआरे कनि उहाँहरूको स्वीकृत भएको
एप्लिकेसन कसैको छ?
छैन, एप्लिकेसन दिनुभएको छैन, त्यो टिपोट गर्नुहोस्।
कतिदेखि कति?
20देखि 23सम्म, असार 20देखि 23सम्म,
असार 20।
फेरि अर्को
23।
30 31
आउन त आउनुभएको छ असारमा, तर हाजिरी गर्नुभएको देखिएन।
अनि कस्तो
देखिएन।
यो हाजिरी रेकर्ड फाइल गर्दाखेरि यो एब्सेन्ट गरेर पठाउनु भयो होला नि,
पठाउनु त यहीँ हो, हाजिरी यहीँ हो।
र 4 6
राष्ट्रिय पठाउनु भयो होला नि।
बोध राई नासु पाँचौँ। कहाँ हुनुहुन्छ? नमस्ते, कहाँ म बुझिरहेको छु तपाईँ आउनुभएको छ, यहाँ साइन गर्नुभएको छैन कसरी?
टिपोट